र मेलमिलापको सिद्धान्त आज पनि तपाईँको सान्दर्भिक छ, आज पनि शाश्वत छ, आज पनि उपयुक्त छ। यो कुरा के भनेदेखि यो फेरि चुनावमा भोट हाल्नुपर्छ कम्युनिस्टलाई सूर्यलाई भन्ने कुराको बारेमा म यति मात्रै भन्दछु कि फेरि चुनावमा रुख छापैलाई नै भोट हाल्नुपर्ने अवस्था आउँछ, अरू छापमा भोट हाल्नुपर्ने अवस्था आउँदैन।
राजु सरले आफ्नो विचार राखिसक्नु भएको छ, त्यही विचारमै रहेर अथवा आजको सन्दर्भमा अझ बढी कुरा राख्दै म चाहिँ अब भरतपुर महानगरपालिकाका उपमेयर उपप्रमुख श्री पार्वती शाहज्यूलाई खास गरेर अहिलेको यो जुन राजनीतिक परिस्थिति छ, यो परिस्थितिले अब हामीले चाहिँ राष्ट्रिय राजनीतिमा परेको सङ्कटको कुरा गरेका छौँ भने यसले हजुर एउटा स्थानीय तहमा पनि रहेर नेतृत्व गरिरहनु भएको कारणले गर्दाखेरि यसले स्थानीय तहसम्म पार्न सक्ने चुनौती र सम्भावनाहरूलाई पनि अलिकति ध्यानमा राखेर आफ्नो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म यहाँलाई चाहिँ बढीमा 7 मिनटभित्रमा आफ्ना विचारहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पार्वती शाह म्याडम।
कार्यक्रम सञ्चालकज्यू, आज चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गमद्वारा आयोजित यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुहुने अध्यक्ष डाक्टर खेम भेटवालज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति, हामी सबैको आशाको केन्द्रबिन्दु आदरणीय दाजु बिमलेन्द्र निधिज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका नेता पूर्व माननीय वरिष्ठ अधिवक्ता आदरणीय दाजु जगन्नाथ पौडेलज्यू, विशिष्ट अतिथि नेपाली कङ्ग्रेस चितवन जिल्ला सभापति आदरणीय जितनारायण श्रेष्ठज्यू, सायद उहाँ पनि आउँदै हुनुहुन्छ होला, प्रस्तुतकर्ताज्यू, चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गमका सम्पूर्ण साथीहरू र विशेष गरी आज यस कार्यक्रमलाई नजिकबाट हेरिरहनुभएका मेरा सम्पूर्ण नेतागणज्यूहरू, देश विदेशबाट यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण सबैमा सर्वप्रथम जय नेपाल। आज राष्ट्रिय मेलमिलाप दिवस, सर्वप्रथम सबैलाई शुभकामना दिन चाहन्छु, किनभने 2033 साल पौष आजकै 16कै दिनमा बीपी बाबुले जुन एउटा राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किरहेको अवस्थालाई हामीले दिवसको रूपमा मनाइरहेका छौँ। यो नेपाली कङ्ग्रेस ले मात्रै नभइकन त्यति बेला नेपाली कङ्ग्रेस राजा र राणाको एउटा मेलमिलापबाट देशलाई निकासा दिनुपर्छ भन्ने थियो भने अहिले आएर सिङ्गो राज्यभित्र रहेका सबै पार्टीहरूको अत्यन्तै मेलमिलापको आवश्यकता खाँचो छ। तसर्थ मैले बुझे अनुसार चाहिँ नेपाली कङ्ग्रेसले मात्रै यो दिवस मनाउने होइन कि यसलाई आत्मसात गर्ने होइन कि सिङ्गो सबै पार्टीहरूले नै हाम्रा आदरणीय बीपी बाबुको जुन एउटा मार्गनिर्देशन छ त्यसलाई पछ्याउनु पर्छ र उहाँको नीतिहरूलाई अपनाइयो भने मात्रै देश र जनताको हितको लागि हामीले केही गर्न सक्छौँ भन्ने कुरालाई आत्मसात गर्नुपर्छ भन्ने मान्यता मैले बुझेको छु। आज राष्ट्रिय राजनीति अत्यन्तै एउटा खतरा, लोकतन्त्रमाथि नै खतरा यस्तो अवस्थामा पुगिरहेको अवस्था छ। तसर्थ अहिले हामीले देखिरहेका छौँ कम्युनिस्टहरू जङ्गलमा पनि कम्युनिस्ट, सडकमा पनि कम्युनिस्ट र सरकारमा पनि कम्युनिस्ट हुँदै गर्दा आखिर देश र जनता अन्यलमा परिरहेको अवस्था, ओली सरकारले चाहिँ एउटा असंवैधानिक कदम चालेर जुन संसद विघटन गरेको अवस्था छ त्यसको विरोध हामीले गरिरहेकै अवस्था छ। तर यहाँ हामीले बुझ्नै पर्ने कुरा यो केन्द्रीय सरकारको यो केन्द्रीय राजनीतिले मात्रै केन्द्रमा मात्रै होइन कि स्थानीय तहमा पनि यसको ठुलो प्रभाव परिरहेको अवस्था छ। यो राजनीति केन्द्रीय राजनीतिको वर्तमान अवस्थाले गर्दा स्थानीय तहमा पनि ठुलो हलचल ल्याइरहेको अवस्था, काम गर्नको लागि विभिन्न बाधा अडचनहरू आइरहेको अवस्था हामीले स्थानीय तहमा नि बेहोर्न परेको अवस्था छ। तसर्थ हामीले हेर्दै गर्दाखेरि हिजो संविधान जारी गर्ने बेलामा पनि कम्युनिस्ट सरकार चार चार पटक प्रधानमन्त्री फेरिरहँदा पनि संविधान जारी गर्न नसकिरहेको अवस्थामा नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्व लिएर नेपाली कङ्ग्रेसको नेतृत्वमा सबै पार्टीलाई मिलाएर मेलमिलापद्वारा नै सबैलाई अट्ने गरेर संविधान जारी गरेको हामी सबैले विदितै छ। तसर्थ अहिले राष्ट्रिय राजनीतिको मोड अत्यन्तै गम्भीर मोडमा पुगेको छ र कहाँ कति बेला के हुन सक्छ भन्ने हामीले आँकडा गर्न सकिरहेको अवस्था छैन। अत्यन्तै एउटा कहाली लाग्दो अवस्थामा गुज्रिरहेको अवस्था मैले बुझेको छु। एउटा धमिलो पानीमा माछा मार्न खोज्नेहरू पनि सलबलाइरहेको अवस्था छ र देश विदेशका शक्तिहरूको ठुलो चलखेल हामीले देखिरहेका छौँ। तसर्थ अहिले हामीलाई राष्ट्रिय राजनीति जुन त्यहाँ धेरै अप्ठ्यारो परिस्थिति परिरहेको छ, तसर्थ यो चुनौतीहरू पनि त्यत्तिकै छन् र अहिले नेपाली कङ्ग्रेसको काँधमा जुन हामीले आज बीपी राष्ट्रिय मेलमिलापको दिवस मनाइरहेका छौँ, बीपी बाबुको हाम्रो एउटा मार्ग निर्देशन छ, त्यो मार्ग निर्देशन अनुसार हिँडेर अब फेरि पनि एकचोटि राष्ट्रलाई निकास र जनतालाई निकास दिनको लागि नेपाली कङ्ग्रेसको काँधमा ठुलो जिम्मेवारी आएको छ। नेपाली कङ्ग्रेसले नै नेतृत्व लिनु पर्छ र मुख्यतः हामी सबै एउटा पार्टीहरू एक आपसमा ऐक्यबद्धताका साथ अगाडि बढेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। नेपाल कम्युनिस्टहरूको आफ्नो घरभित्रको झगडाले गर्दाखेरि आज हामीले यो हविगत बेहोर्न परिरहेको छ। तसर्थ फेरि पनि आज जुन एउटा असंवैधानिक कदम ओली सरकारबाट हुन गएको छ, यसको विरोध हामी गरिरहेका छौँ। यो असंवैधानिक नै हो, तर पनि अब यदि सर्वोच्चले जुन एउटा निर्णय गर्ने जुन हामीले हेरिरहेका छौँ त्यसलाई न्यायपालिकालाई एउटा मान्यता दिँदै गर्दाखेरि हामीले जनताको माझमा जानको लागि पनि मेरो विचारमा तयारी बस्नुपर्छ। किनभने जनताले पनि अब नेपाली कङ्ग्रेसलाई हेरिरहेको अवस्था छ, नेपाली कङ्ग्रेसको इतिहासलाई उनीहरूले चाहिँ हेरिरहेको अवस्था छ, इतिहासले सबै कुरा बताइरहेको अवस्था छ। तसर्थ स्थानीय तहमा धेरै हामीलाई प्रदेश सरकारबाट र केन्द्रीय सरकारबाट भएको यो जुन राष्ट्रिय राजनीति छ, यसको कारणले गर्दाखेरि हामीलाई एउटा जनतासँग नजिकमा, किनभने हिजो हामीले चुनावमा जाँदै गर्दाखेरि पनि जनताको माझमा जाँदै गर्दा पनि सिंहदरबारको अधिकार तपाईँको गाउँ घरमा भनेर जुन नारा लिएर गएका थियौँ, अहिले हामीलाई धेरै यो स्थानीय सरकार सञ्चालन ऐनहरूमा बनाइने कार्यविधिहरू र त्यसमा बनाइने ऐन कानुनहरूलाई पनि केन्द्रीय सरकारबाट बाधा विरोध अडचनहरू आइरहेको अवस्थाले गर्दाखेरि हामीलाई काम गर्न पनि त्यति सजिलोसँग अगाडि बढ्न नसकिरहेको अवस्था मैले यहाँ भन्न चाहेँ। तसर्थ हामीलाई केन्द्रीय सरकारको जुन एउटा अस्थिरताले गर्दाखेरि हामीले जुन हाम्रो अवधिमा, हाम्रो समय अवधिमा जनताको माझमा रहेर हामीलाई दिएको, कागजमा दिएको, ऐनमा दिएको जुन जति पनि अधिकारहरू छन् त्यसलाई कार्यान्वयन गर्नको लागि अत्यन्तै एउटा अप्ठ्यारो परिरहेको परिस्थिति मैले यहाँ राख्न चाहेँ। यिनै कुराहरू राख्दै फेरि पनि बिचमा आवश्यकता परेमा यहाँहरूको माझमा आउनेछु। अहिलेलाई यति नै, धन्यवाद। जय नेपाल।